Welcome back to my YouTube channel Jay Limbu भ्लगमा स्वागत छ साथीहरू। आज चाहिँ म हल्का सानो अनबक्सिङ रिभ्यू गर्न गइराखेको छु साथीहरू। आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि आज चाहिँ हल्का मेरो भ्लगलाई चाहिने, भ्लगिङ गर्नको लागि चाहिने एउटा माइक लिएर आएको छु साथीहरू। बक्स यति ठुलो छ, ओ my God, बबालै छ। सामान चाहिँ सानो छ तर बक्स भने चाहिँ यति ठुलो छ साथीहरू। र मेरो भिडियोमा यदि नयाँ हुनुहुन्छ भने साथीहरू like, comment and share and subscribe पनि गर्नुहोला साथीहरू। जय लिम्बू भ्लग माया गरिदिनु होला साथीहरू। र यो चाहिँ अब म यसलाई खोल्न लागिरहेको छु साथीहरू। के के कस्तो छ यहाँभित्र, अब चक्कु छैन है, सानो यो सिम कार्ड झिक्ने पिन रहेछ, यसले नै चट्ट यताभन्दा यता हान्नु पऱ्यो, पछाडिबाट नफिर्ता गर्नुपर्ने अवस्था आउन सक्छ साथीहरू। टक्क टक्क लाएर चाहिँ फाइनल्ली माइक किन्ने भइयो साथीहरू। अलिकति बाहिर घुम्दाखेरि आवाज क्लियर आओस्, राम्रो आओस् भनेर चाहिँ टक्क मैले उल्टोपट्टिबाट खोलेँ। यहाँ छ आयो साथीहरू हाम्रो माइक, देख्न सक्नुहुन्छ DJI को माइक मिनी है साथीहरू, कुपाङबाट अस्ति शनिबार अर्डर गरेको, आज आइपुग्यो साथीहरू। अब यसबाट चाहिँ कस्तो साउन्ड आउँछ के आउँछ, राम्रै रिभ्यू देखेर किनेको हो साथीहरू। ट्यान्ट्याँ साथीहरू के के छ, जहाँसम्म लाग्छ बबालै आउँछ होला। फाइनली केस सहितको। अब चाहिँ म यहाँ खोल्न लागिरहेको छु साथीहरू। सर्ट यहाँ खोल्ने ठाउँ रहेछ है साथीहरू। ल अब चाहिँ आयो माइकको बट्टा साथीहरू। ल यहाँ चाहिँ प्रेस अनलक, यो सानो स्टिकर रहेछ, यसलाई सर्ट खोलेपछि यो अहिलेलाई यहाँ टाँसे आयो साथीहरू। हाम्रो माथि चाहिँ DJI लेखिएको छ, DJI को माइक किनियो। अब टक्क यसलाई अनलक गरियो, ढ्यान साथीहरू। ल दुईटा ट्रान्समिटर, ओहो माइक। ल साथीहरू फाइनल्ली चाहिँ माइक किन्न सफल भयो। यहाँ चाहिँ म्याग्नेट पनि यहीँ टाँसेको रहेछ, म्याग्नेट एन्ड यहाँनिर क्लिप पनि रहेछ। ओके, अब म तपाईँहरूलाई यहाँ यो चाहिँ नि चलाएर हेर्छु। ओहो रिसिभर ठुलो रहेछ यार। एन्ड रिसिभरमा अब म त्यो मोबाइलमा कनेक्ट गरेर ट्राई गर्छु है साथीहरू, कस्तो आवाज आउँछ।
ओहो ओहो ओहो, यहाँ त के के रहेछ? टक्क भएको के होइन के फुल पुऱ्याउनु पर्ने होला त। ओके, ट्याक्क आवाज आउँदो रहेछ साथीहरू। ल कुरा चाहिँ अब म यहाँ चाहिँ के के हो अन गर्छु पहिला। अन गरेर म यहाँ लाउँछु साथीहरू। ओहो, फेस ट्र्याकिङ भइरहेको छ र। ओके।
फाइनल्ली गाइज, यो माइकबाट ट्राई गरेको, यो माइक अब चाहिँ सुन्दै हुनुहुन्छ DJI को फाइनली माइकबाट माइकको आवाज सुन्दै हुनुहुन्छ साथीहरू। यसलाई चाहिँ म्याग्नेटिक क्लिप म्याग्नेट यत्रो रहेछ साथीहरू। अनि यसलाई चाहिँ यस्तो टी सर्टमा अब भित्र बाहिर भित्र म्याग्नेट राखेर गरे पनि भयो, यसरी गरे पनि भयो। ओके, फाइनल्ली यस्तो देखियो। अनि आवाज एकदम बबाल आइरहेको होला भन्ने मलाई लागिरहेछ। एकदम चाहिँ नि सुनौ सुनौ लाग्ने आवाज आइरहेको हुनसक्छ। अब त्यो तपाईहरुले फिल गर्नुहोला। अनि अरू बेला जस्तो झ्यारझ्यार झुरझुर आवाज आउन्न होला। अरू बेला चाहिँ बाहिरको नोइजहरू धेरै आउँथ्यो भने अब चाहिँ एकदम क्लियरली आवाज सुन्न सक्नुहुन्छ होला भन्ने एकदम ठुलो आशाका साथ मैले चाहिँ यो DJI को माइक मिनी किनेर चाहिँ अबको बाँकी भिडियोहरूमा चाहिँ एकदम राम्रो क्लियर आवाज सहितको भिडियोहरू बनाउने छु भन्न चाहन्छु। र के कस्तो लाग्छ मेरो भिडियोलाई like, comment, share and subscribe पनि गर्नुहोला नयाँ हुनुहुन्छ भने। र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, हजुरहरूको कमेन्ट पक्कै पनि रिप्लाई दिनेछु। अनि चाहिँ आजलाई चाहिँ छोटो अनबक्सिङ रिभ्यू, यसको बारेमा के कसो भन्ने चाहिँ बाँकी अब भिडियोहरू यही माइकको युज गरेर चाहिँ अब बाँकी भिडियोहरू आउँछ, के कस्तो हुन्छ त्यतिखेर बाँकी भिडियोहरूमा हेर्नुहोला। हस् त, नमस्कार, बाई बाई। यहाँ चाहिँ दुईटा हुडी लगाइसकियो, दुईटा चाहिँ त्यहीँ लगाइदिएको हो। अनि यहाँ चार्जर देख्न सक्नुहुन्छ, एकतिर USB port र C type C charger. अनि यो क्यामेरामा जोड्नलाई रहेछ साथीहरू, ठुलो अब ठुल्ठुलो क्यामेराहरूमा। अनि एक्स्ट्रा यहाँ कालो कलरको हुडी छ साथीहरू। फाइनल्ली यति आउँदो रहेछ। अब यसलाई चाहिँ टक्क यसरी हुडसहित कभर गर्न सजिलो। अब चार्ज गरिन्छ साथीहरू। फाइनल्ली यति सामान आयो है साथीहरू। ल,